लु हाम्रो यहाँ माछा पनि हेलो, गुड मर्निङ, नमस्ते। सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म पनि सन्चै छु। आज चाहिँ म के भन्छ घरको धन्दा गर्दा गर्दा टाइम चाहिँ 10:30 बजे, 10:30 भयो। खाना बनाउनु जाँदैछु। आज चाहिँ कराईमा मैले तोरीको तेल हालिदिएँ। तेल चाहिँ हाम्रो तातिसक्यो है। अब यो तातेको चाहिँ ज्वाइँ चाहिँ हुँदैन यो माटोको भाँडामा। यहाँ चाहिँ मैले प्याज लिएको छु 4वटा जति। माछामा झोल पातलो हुन्छ फेरि प्याज हालेन भने। अब यसलाई चाहिँ म फ्राई गरिदिन्छु प्याजलाई। प्याजलाई चाहिँ रातो हुने गरेर भुट्नुपर्छ। प्याज भुटेन भने चाहिँ मजा आउँदैन कि। प्याजलाई भुट्छु म मजाले। रातो भएपछि देखाउँछु है तपाईँहरूलाई। अब यसमा चाहिँ म फर्सीको मुन्टा र भिन्डी भुट्न जाँदैछु। अचारलाई खुर्सानी भुटौँ। खुर्सानी पनि भुट्यो अचारको लागि। अब यहाँ अचारको लागि चाहिँ छुटाइदिन्छु। चाहिँ सागमा तोरीको तेल, भिन्डीलाई चाहिँ हल्का रातो बनाउनुपर्छ, भित्र फेरि चिप्लो हुन्छ कि। अब भिन्डी यतिको भइसक्यो। अब त्यो मुन्टा हालिदिन्छु म फर्सीको।
अब यहाँ चाहिँ मैले भिन्डी र भेन्टा र भिन्डी र फर्सीको मुन्टा सँगसँगै मैले यहाँ भगवान्लाई पनि साग र आलु बनाएर चाहिँ रेडी गरिदिइसकेको छु है।
प्याज चाहिँ हाम्रो यतिको भयो है। अब मसला हाल्न जाँदैछु। अब मसला चाहिँ के भन्दा आज मैले चाहिँ आमाको कुटेको मसला लिएर आएको छु कि माछाको। त्यो चाहिँ कस्तो राम्रो रहेछ, एकैचोटि खोल्न नपर्ने होइन। यो देखाउँछ तपाईँहरूलाई यस्तो। तर यहाँ यस्तो कि एउटा एउटा पिस 5 पिस हुँदो रहेछ। तर राम्रो कि मैले यसमा प्याजमै अदुवा हालिसकेको छु है, त्यही भएर अदुवा चाहिँ हाल्नु पर्दैन। मैले अदुवा हालिदिइसकेको छु। मसला वाउ, खतरा मसला रहेछ त्यो त। सर्स्यौँ पनि छ कि क्या हो, त्यस्तै लाग्यो मलाई चाहिँ। सर्स्यौँ हालेर पकाउनु चाहिँ आउँदैन है माछा, सिम्पल यस्तै मात्रै हो। खुर्सानी चाहिँ हालिदिनु, यहाँ म अलिकति हालिदिन्छु बेसार। बेसार नै हाले जस्तै लाग्यो पहिलो पहिलो फेरि मैले। त्यहाँबाट स्वाद अनुसारको नुन। अब खुर्सानीको सट्टा चाहिँ हाल्दैछु यहाँ, सट्टा चाहिँ भन्न मिल्दैन। यो काश्मीरी रेड चिली पाउडर। यसमा अहिले हरे खुर्सानी हाल्नुपर्छ कि, त्यही भएर हरे खुर्सानी पनि नचिरिकन हाल्छु। छोरोलाई टन्सिल आइरहेछ, पिरो त्यति खानै मान्दैन, उही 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 गर्छ कि। यसमा त माथि मिठो आएछ हो भाइ, मिठो हो यो मसलाले। अब यहाँ चाहिँ मैले गोलभेडा र लसुनलाई ग्राइन्डरमा पिसेँ।
पिसेर पकाएँ जस्तै। मसलालाई चाहिँ एकदम मजाले पकाउनुपर्छ है। जबसम्म मजाले मसला पाक्दैन नि तबसम्म तरकारी मिठो हुँदैन। अब यसलाई चाहिँ एकछिन म चलाएर पकाउँछु। बिचबिचमा चाहिँ चलाउनुपर्छ, नत्र मसला डढ्छ।
मैले चाहिँ थोरै पानी हालेर चाहिँ हैन फेरि पनि मजाले मसलालाई चाहिँ एकदम मजाले भुटेँ मैले।
मैले हाल्दैछु के अरे लसुन र खुर्सानी। मलाई चाहिँ यसरी हालेको लसुन मनपर्छ। र यसलाई पनि एकैछिन मसलामा मिसाउने। त्यहाँबाट मैले चाहिँ रौ लिएको छु। माछा मिठो रौ नै हुन्छ है, अरू हुँदैन। मस्तले खाने हो। 500 रुपियाँको, 500 रुपियाँको माछा, 500। रौ जस्तो त लागेको छैन नि हो के हो। माछालाई पछि चाहिँ चलाउन मिल्दैन। यो पाकिसकेपछि चाहिँ चलाउँदाखेरिमा टुक्रा हुन्छ कि माछा। र हल्का एकैछिन भुटेपछि पानी हालिदिने। त्यस पछाडि धनियाँको डन्डा हालिदिने। ज्वानो पनि रहेछ के यसमा। म चाहिँ यसलाई उम्लिन दिने मजाले। त्यहाँबाट पाक्छ माछा त छिटै पाक्छ, फेरि धेरै पकाउनु पनि पर्दैन। म झोल अलिकति चाख्छु। घर चाहिँ पुग्दैन त हौ, निकै थोरै हाल्छु क्या। ल अब चाहिँ यो उम्लिन्छ अनि पाक्छ है त। अब मजाले उम्लिरहेको छ माछा। कक्ल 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 गरेर अबको 5-10-5 मिनटमा पाक्छ होला। फेरि नुन चाखौँ। के चाहिँ भएको आज किन नुन एकदम कम लागिरह्यो भने। ल एकैछिन पाक्न दिने, त्यहाँबाट हाम्रो माछाको झोल रेडी हुन्छ। यस्तो राम्रो वाउ खाले माछाको झोलसँग हामी कति भात खाने हो। ल हाम्रो नुनका पनि पाक्यो।
मैले चाहिँ नुन हालिदिएँ है, नुन हालेको भिडियो चाहिँ छुटेछ अनि त्यही भएर नुन चाहिँ हालिदिएको छु।
नुन पाकिसक्यो। बन्द गर्छु। यसलाई पनि घुमाएर राखिदिन्छु। यो चाहिँ मेरो के अरे नेवारी चामल मन परेको। लु हाम्रो चाहिँ माछा पनि पाक्यो है अब। ल माछा पनि डन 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 भयो, डन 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 भयो। झोल यतिको बाक्लो भएछ। फेरि नुन चाख्छु, हेर्छु फेरि पुग्दैन कि क्या हो।
अब चाहिँ पुगेछ। मैले चाहिँ आगो मिलाइदिएँ। यो माटोको भाँडामा चाहिँ
माछाको झोल हाम्रो तयार भयो। अब चाहिँ हाल्न जाँदैछु मैले यसमा फ्रेस धनियाँ। धनियाँ हालेर चाहिँ एकछिन चलाएर छोपिदिने अनि हाम्रो चाहिँ माछाको झोल चाहिँ रेडी भयो खानलाई।
लु हाम्रो यहाँ माछा पनि पाक्यो, मिठोवाला माछाको झोल। मैले अलिकति खाएँ पनि होइन, सक्दै सकिनँ, त्यही भएर खाइदिएँ अलिकति। माछाको झोलमा अमिलो चाहिँ छैन, कागती हालिदिउँ कि के गरौँ भयो, let me C, भयो भने थोरै कागती हालिदिन्छु। त्यहाँबाट यहाँ छ अर्को अचार, यहाँ चाहिँ फर्सीको मुन्टा र भिन्डी। आजको हाम्रो lunch brunch, lunch and brunch.